दियो बाल्दै हुनुहुन्छ? दियो बाल्दै हुनुहुन्छ भने झुक्किएर पनि यी गल्ती नगर्नुहोला। यदि हजुरले पनि झुक्किएर यी गल्ती गर्नुभयो भने जीवनमा सुख हुने छैन र सुख आउने छैन। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। प्यारा भक्तवृन्दहरू, म कुरा गर्दैछु दियो बाल्दाखेरिमा के नियम पुरा गर्नुपर्छ, दियो कता फर्काएर बाल्ने, दियोसँग हुन सक्ने केही अशुभ कर्महरू के छन्, के गर्ने कसो गर्ने, यसको बारेमा सबै चिजको बारेमा जानकारी दिँदैछु। यदि हजुरहरू पनि दियोको नियमको बारेमा यदि खोजी गर्दै हुनुहुन्छ भने यो भिडियो हजुरका लागि निकै सान्दर्भिक हुनेछ। र अब दियो प्रत्येक दिन नै हाम्रो घरमा सल्किने चिज हो, किनकि हामीले अब सनातनी भइसकेपछि दैनिक पूजा गर्छौँ, त्यसमा दियो बिनाको पूजा कहीँ पनि सम्भव छैन। त्यो भएको कारणले गर्दा दियो भनेको एउटा कमन कुरा हो, तर हाम्रो आदत बानी केही गल्तीमा पनि लागेको हुनसक्छ। हामीलाई कता दियो फर्काउने त्यो थाहा पनि नहुन सक्छ, कता फर्काउँदा के हुन्छ भन्ने कुरा पनि हामीमा फेरि ज्ञान पनि नभएको हुनसक्छ। र त्यसले गर्दा हाम्रोमा चाहिँ जसलाई हामीले जसका लागि दियो सल्काउन चाहेका हौँ उसलाई चाहिँ दियो नहुन सक्छ। त्यो हुँदाखेरिमा के हुन्छ भन्दा अपमान जस्तो हुन्छ। अब प्रधानमन्त्री आउनु भएको छ, उहाँका लागि एउटा माला किनेर लिएर आएको, अब एउटा साधारण मान्छेलाई माला लगाइदिनु भयो, प्रधानमन्त्रीलाई भएन भने अब प्रधानमन्त्री त रिसैहाल्नुहुन्छ, फेरि भोलि आएर उत्पात गर्न थाल्नु होला। यसै प्रकारबाट नियमहरू सबैका छन्, भगवानका पनि छन्, देवी देवताका पनि छन्, होइन, रामका आफ्नै नियम छन्, होइन, भनिसकेपछि देवी देवताहरूका आफ्नै नियम छन्। ती नियमहरूलाई हामीले पुरा गर्नुपर्छ। पितृका नियम फरक छन्, देवका नियम फरक छन्, भगवानका नियमहरू फरक छन्। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले दियोबाट हुने गल्तीहरूलाई चाहिँ हामीले निहाल्नुपर्छ र ख्याल गर्नुपर्छ। अब हामीले आउनुहोस् जान्नेछौँ दियो कसरी बाल्ने, के गर्ने, यसको बारेमा विशेष चर्चाको बारेमा। पहिला सुरुमा त हामीले सबैभन्दा ठुलो कुरा भनेको बत्ती नबालिकन गरिएको पूजा जहाँ पनि अधुरो मानिन्छ, अथवा दियो नबालिकन गरिएको पूजा अधुरो मानिन्छ। वास्तुशास्त्रका अनुसार पनि बत्ती बाल्दा, दियो बाल्दा थुप्रै वास्तुहरू निवारण हुन्छन्। वास्तुले के भन्छ भन्दा यदि हजुरले घरमा दियो सल्काउनुहुन्छ भने हजुरको घरमा धेरै अशुभताहरू चाहिँ नाश हुन्छ र हजुरको घरमा सुख, शान्ति, समृद्धि, वैभवहरू चाहिँ बढेर जान्छ भनेर वास्तुले पनि विशेष तरिकाले यहाँनिर बोलेको पाइन्छ। अर्को कुरा भनेको बत्तीको ज्वालाले नकारात्मक ऊर्जाको प्रभाव नाश गरी सकारात्मक ऊर्जालाई पनि सक्रिय बनाउँछ। यो पनि दियो बाल्दा हुनेको फाइदा भनेको सबैभन्दा राम्रो फाइदा भनेको यो पनि हो विज्ञानको कारणबाट। र बत्तीबाट निस्कने धुवाले वातावरणमा रहेका मानिस स्वास्थ्यका लागि हानिकारक थुप्रै प्रकारका कीटाणुहरूको नाश गर्छ। जस्तै दियोबाट आउने जो धुवाँ छ नि, त्यसले चाहिँ जो अनावश्यक मान्छेहरूलाई आक्रमण गर्ने त्यस्ता खालका सानसाना जीवाणुहरूलाई पनि त्यसले मार्ने काम गर्छ। र घरमा चाहिँ जहिले पनि घरमा दियो सल्काउँदा घरमा भएका केही पनि नकारात्मक चिजहरू छन् भने त्यसलाई पनि मार्छ। त्यो कारणले गर्दा हजुरको घरको त्यो दियोले फाइदा गर्छ, घाटा गर्दैन। र अर्को कुरा भनेको बत्ती बाल्ने पनि केही नियम छन् जसको पालना अपरिहार्य मानिन्छ। बत्तीलाई कहिले पनि दियोलाई भुइँमा बाल्नु हुँदैन। धेरैजनाले दियोलाई चाहिँ भुइँमा राखेको पाइन्छ। जहिले पनि हजुरले दियो सल्काउँदाखेरिमा एउटा नियम चाहिँ हजुरले के गर्नुपर्छ भन्दा जहिले पनि एउटा टपरो लिनुहोस्, टपरो छ भने टपरो लिनुहोस्, त्यसमा चामल राख्नुहोस्, चामलमाथि दियो राख्नुहोस्। त्यो सम्भव छैन भने हजुरले केही कपडाहरू बिछाएर, केही आसनहरू बिछाएर दियो राख्नुपर्छ। नत्र त्यत्तिकै टङ्ग्रङ्ग सिमेन्टमा हजुरले दियो राख्नुभयो भने दियोको अपमान हुनेछ। त्यसैले गर्दा थोरै चामल, बरु भुइँमा भए पनि चामल छर्केर भए पनि हजुरले दियो चामलमाथि चाहिँ राख्नुहोस्, तर कहिले पनि खाली दियो हजुरले त्यसरी चाहिँ नसल्काउनु होला, यसले हजुरको घरमा शुभता गर्दैन। र अर्को कुरा भनेको दियो जहिले पनि हजुरले पूर्वपट्टि फर्काएर बाल्नुपर्छ। उत्तर वा पश्चिममा पनि फर्काउँदा फेरि अशुभ चाहिँ हुँदैन है, अशुभ चाहिँ हुँदैन। तर हजुरका लागि के हुन्छ त भन्दा सबैभन्दा ठुलो कुरा भनेको जता सूर्यनारायण हुनुहुन्छ त्यतितिर नै दीपलाई फर्काउनुपर्छ। सबैभन्दा राम्रो भनेको त्यही हो, हैन। धेरै फाइदा लिनका लागि पूर्वतिर, अलिक कम कम लिनुपर्ने छ भने अरू दिशामा, तर दक्षिण दिशामा भने देव कार्यको दियो चाहिँ फर्काएर बाल्नु हुँदैन।
है। यो कुरा छ, किनकि पितृ कार्यमा दक्षिणतिर फर्काइन्छ। पितृहरूका लागि दियो बालियो भने पितृलाई सम्झेर बालेको दियो चाहिँ दक्षिणतिर फर्काइन्छ। नत्र भगवानका लागि, देवी देवताका लागि सम्झेर यदि हामीले दियो बालेका छौँ भने त्यो भनेको पूर्वतिर फर्काएर नै हामीले बाल्ने गरिन्छ है। यो चिज चाहिँ हामीले नियममा राख्नुपर्छ। अर्को कुरा भनेको पूर्व फर्काएर बाल्दाखेरिमा चाहिँ आरोग्य तथा उत्तर फर्काएर बाल्दा चाहिँ धनलाभ हुने मान्यता रहेको छ। उत्तरतिर फर्काउँदा पनि हुन्छ, किनकि कुबेरजीको स्थान पनि हो, धनलाभ हुन्छ नै, तर हजुरले पूर्वतिर फर्काउनु चाहिँ हरेक कर्ममा हजुरका लागि राम्रो छ। श्राद्ध आदि कर्ममा भने हजुरले बत्तीलाई चाहिँ दक्षिणतिर फर्काएर बाल्नुहुन्छ हैन। श्राद्धहरू गर्दा, एकादशीहरू गर्दा हजुरले दक्षिणतिर फर्काएर बाल्नुहुन्छ। घरमा दिनहुँ घिउको बत्ती बाल्नाले सुख सम्पत्ति तथा आरोग्य प्राप्ति हुन्छ। हजुरले चाहिँ घरमा जहिले पनि घिउमा राखेको दियो बाल्दा सुख शान्ति समृद्धि यशस्कीर्तिको प्राप्ति, आरोग्य हजुरका लागि जहिले पनि प्राप्ति हुन्छ भनेर मैले भनेको छैन, शास्त्रले भनेको छ। र अर्को कुरा हामीले के गर्नुपर्छ भन्दा तेलमा भिजाएको बत्तीलाई घिउको बर्तनमा तथा घिउमा भिजाएको बत्तीलाई तेलको बर्तनमा कहिले पनि बाल्नुहुन्न। कसैको बानी के हुन्छ त भन्दा थोरै घिउमा मुछेका बत्तीहरू अनि तेल राखेर बालिदिने गर्दा यो सबैभन्दा अशुभ हो। जीवनमा यदि संसारमा अशुभ छ भने सबैभन्दा अशुभ भनेको तेल र घिउ मिल्दा बित्तिकै त्यो पूजा, त्यो दियो रद्द हुन्छ। त्यसैले गर्दा यो चिजलाई चाहिँ हजुरले एकदमै धेरै निहालेर ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि नगर्नु होला। घिउका बत्ती घिउमै, तेलको बत्ती तेलमै हजुरले चाहिँ बाल्नुपर्ने हुन्छ। कोहीबाट पनि घिउको बत्तीमा तेल, तेलको बत्तीमा घिउ चाहिँ नपरोस्, यो कुराले ख्याल गर्नु। पानीको मुहानमा घिउको बत्ती बाल्नाले स्वास्थ्य समस्या पनि हट्नेछ। हजुरले पानीको मुहानमा लगेर यदि घिउको बत्ती बालिदिनु भयो पूर्वतिर फर्काएर भने हजुरको जो स्वास्थ्य बिग्रिरहेको छ, लामो समयदेखि हजुरहरू यदि रोगी हुनुहुन्छ भने पनि हजुरको रोग टाढा जानेछ र हजुरलाई निरोगी हुनका लागि मद्दत पुग्नेछ। यो पनि हजुरका लागि एकदमै सुन्दर उपायको बारेमा मैले चर्चा गरेँ। अर्को कुरा भनेको हजुरले बत्ती बाल्दाखेरिमा जहिले पनि सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते भनेर चाहिँ हजुरले बाल्नुपर्ने हुन्छ। जहिले पनि हजुरले दियो सल्काउँदाखेरिमा चाहिँ शत्रुहरूको नाश होस्, हे दीपजी कल्याण गर्नुहोस् भनेर यसरी हजुरले भन्न सक्नुहुन्छ। सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते भनेर यसरी भन्दाखेरिमा हजुरका लागि कृपा प्राप्ति हुन्छ। पूजा गर्ने बेलामा बत्तीलाई प्रतिमा वा मूर्तिको ठिक अगाडि राख्नुपर्छ। हजुरले जहिले पनि भगवानको मूर्ति छ, शिवलिङ्ग छ भने त्यसको ट्याक्कै अगाडिपट्टि दियो सल्काउने है, पछाडिपट्टि होइन। भगवानको पछाडि लगेर पनि होइन, शिवलिङ्गको पछाडि लगेर पनि होइन, भगवानको टक्क अगाडि भगवान हुनुहुन्छ, भगवानको ट्याक्कै अगाडि। जसरी यो सोफा छ, सोफाको अगाडि म छु, त्यसै गरेर यहाँ भगवान हुनुहुन्छ सोफामा, त्यसको अगाडि दियो हुनुपर्छ। त्यसरी चाहिँ हजुरले दियो सल्काएको हुनुपर्छ। त्यो हुँदा हजुरका लागि राम्रो हुन्छ र इच्छा अनुसारको फल पनि हजुरका लागि मिल्नेछ। बत्तीबाट निस्कने प्रकाशलाई परब्रह्माको स्वरूप पनि मानिने गरिन्छ। त्यसैले गर्दा दियो बाल्नु घरमा हरेक पक्षबाट घाटा छैन, नाफै नाफा छ, शुभ हुन्छ, लाभ हुन्छ, धन वर्षा हुन्छ, लाभै लाभ हुन्छ। र नियमहरूलाई पनि जान्नुपर्ने हुन्छ। कहिले पनि घिउ र तेलको बारेमा मैले बताएँ, दियोलाई गर्नुपर्ने चिजहरू कता फर्काउने भन्ने कुरा मैले बताएँ। भाँडाको कुरा गर्नुहुन्छ भने माटाको पालामा पनि बाल्दा हुन्छ, दुनामा बाल्दा पनि हुन्छ, सकिँदैन भने अब जेमा बाल्दा पनि हुन्छ हजुरले। अब त्यसमा केही नियमहरू छैनन्। आजकल अब बजारमा दियो बाल्नका लागि प्रशस्त रूपमा डिजिटल भाँडाहरू पाइन्छन्, तर घरमा कहिले पनि इलेक्ट्रोनिक दियो बालेर चाहिँ राम्रो हुँदैन। त्यो प्रकाश त्यो नेचुरल होइन। कसैले आजकल दियो चाहिँ बालिरहनुहुन्छ, तर त्यो बिजुलीको दियो, त्यसबाट चाहिँ कुनै लाभ हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नु, त्यो एउटा स्टाइलका लागि, देखाउनका लागि मात्रै छ। यो कुरा ख्याल गर्न अगाडि बढ्नु होला। दियो बाल्दाखेरिमा गल्ती नगर्नु होला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।